चलचित्र लिलिबिलीको प्रेस मिटमा रहिराखेका छौँ। यहाँ अब लगभग सबैजना आइसक्नु भएको होला। लिलिबिली चैत्र 30 गतेबाट देशभर प्रदर्शनमा आउन लागिराखेको छ, त्यो तपाईँलाई थाहा छ। गीत सार्वजनिक भइसकेको छ, ट्रेलर पनि सार्वजनिक भइसकेको छ, हेरिसक्नु भएको छ, मन पराइदिनु भएको छ है। तपाईँकै प्रिय नायक हुनुहुन्छ प्रदीप खड्का, उहाँको तेस्रो फिल्म हो, प्रतीक्षित फिल्म हो। अब चैत्र 30 गतेबाट आउँदैछ। यसैको प्रमोसनको लागि उहाँहरू चाहिँ चितवनमा आउनु भएको छ। र सुरुमा म अलिकति सरस्वती जानकारी गराउन चाहन्छु, को को आउनु भएको छ भनेर है। निर्देशक हुनुहुन्छ मिलन चाम्स, एकचोटि दिनु होला है। त्यसै गरी नायक प्रदीप खड्का तपाईँले चिन्नुहुन्छ। त्यस गरी नवनायिका हुनुहुन्छ जसिता गुरुङ। त्यस गरी गायक पनि हुनुहुन्छ प्रताप दास।
खास चाहिँ यो फिल्म खेलेको छुइनँ, रोड सोको लागि मात्रै म रोड सोको लागि आएको।
यहाँको पनि परिचय।
नमस्ते, म सुदीप खड्का, लिलिबिलीको प्रड्युसर।
र अब सबैले परिचय भइसकेको छ। अब हामी सिनेमाको बारेमा चाहिँ जान्न चाहन्छौँ। लिलिबिली चलचित्रलाई प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ, त्यो तपाईँलाई थाहा छ है। अब चलचित्र किन हेर्ने, यो चलचित्र किन हेर्ने, चलचित्रको विषयवस्तु के छ है, चलचित्रको प्राविधिक पक्ष के छ, चलचित्रको कथा कस्तो छ, कलाकारले कस्तो किसिमको काम गर्नुभएको छ, त्यो सबै जानकारी गराइदिनुको लागि चलचित्रका क्याप्टेन हुनुहुन्छ मिलन चाम्स, उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। बसेर भनेको।
सबैजनालाई फेरि नमस्कार। पहिलो कुरा त तपाईँहरू आइदिनु भयो लिलिबिलीको लागि, यसको लागि धेरै धेरै धन्यवाद बिहाफ अफ चलचित्र लिलिबिली टिम। चलचित्र लिलिबिली नेपाली सिनेमाको इतिहासमा पहिलोचोटि यसरी छायाङ्कन गरिएको छ कि स्कटल्यान्डमा जुन तरिकाले हामीले सुट गरियो, त्यो तरिकाले अहिलेसम्म नेपाली सिनेमा सुट गरेको छैन। हुन त योभन्दा अगाडि मैले स्कटल्यान्डमा मेरो ह्याप्पी डेज भन्ने चलचित्र अब वैशाख 14 गते रिलिज हुँदैछ। त्यो पनि मैले स्कटल्यान्ड अनि लन्डनमा गरेको थिएँ। तर त्योभन्दा अझ राम्रो तरिकाले लिलिबिलीलाई एउटा सिस्टमेटिक तरिकाले जुन बलिउड चलचित्र जसरी खिचिन्छ त्यसरी नै 10 मिलियन वर्थको इन्सुरेन्स गरेर बेलायतमा छायाङ्कन गरिएको पहिलो चलचित्र लिलिबिली नै हो। र लिलिबिली चलचित्रलाई त्यहाँ मात्रै नभइकन हामीले जस्तै स्कटल्यान्ड त भइहाल्यो, मेन हामीले स्कटल्यान्डमै 45 डेज सुटिङ गऱ्यौँ। त्यस पछाडि लन्डन अथवा इङ्ल्यान्ड भनौँ, इङ्ल्यान्डमा पनि छ। त्यस पछाडि अर्को इतिहास के हो भने नेपाली सिनेमा पहिलोचोटि टर्कीको इस्तानबुलमा जुन गाना हिजो तपाईँहरूले देख्नुभयो, हिजो रिलिज भएको थियो, युट्युबमा हेर्नु भएको छैन भने हेर्नु होला, युट्युबमा आइसकेको छ। प्रियङ्का र प्रदीपले फिचरिङ गराएको छ। इस्तानबुलमा त्यो पनि पहिलोचोटि गभर्मेन्ट लेभलबाट, त्यहाँका चलचित्र विकास बोर्डबाट चाहिँ अथोरिटी लिएर खिचिएको पहिलो सिनेमा हो। र सिनेमालाई जुन तरिकाले हामीले खिचेको छौँ, पक्कै पनि नेपाली अडियन्सलाई हाम्रो नेपाली सिनेमा हो भन्ने गर्व गराउने लायकको सिनेमा बनिएको छ। चाहे त्यो कथावस्तुले होस्, चाहे त्यो छायाङ्कनको हिसाबले होस्, हरेक दृष्टिकोणबाट चलचित्र एउटा उत्कृष्ट चलचित्र बनिएको छ। र चैत्र 30 गते रिलिज हुँदैछ। प्रदीप अहिलेका सुपरस्टार, प्रदीपले एकदमै राम्रो काम गरेछ। मलाई लाग्छ योभन्दा अगाडिका चलचित्रभन्दा यो चलचित्रमा एकदमै दिल खोलेर काम गरे जस्तो लाग्छ। -9मा काम गर्नु परेको थियो र पनि त्यो अहिले चलचित्र हेर्दाखेरि हामीलाई त्यो जाडो महसुस कहीँ पनि हुँदैन। तपाईँले गानामा हेर्नुहुन्छ भने एउटा लुगामा जसिताले नाचेको देख्नुहुन्छ, तर त्यहाँ -9 यति फ्रिजिङ थियो कि त्यहाँनिर तिनचोटि त कोल्याप्स नै भएको थियो जसिता। प्रदीप एकचोटि कोल्याप्स भयो। हामी त एकदमै ज्याकेट झन्डै सात आठवटा लेयर हुन्थ्यो हाम्रो जिउमा, तर उनीहरूको जिउमा एक एक सरो मात्रै लुगा हुन्थ्यो। र पनि हामीले एकदमै दुःखका साथ चलचित्र छायाङ्कन गऱ्यौँ। यसमा जसिताले पहिलो चलचित्र भए पनि पहिलो चलचित्र जस्तो देखिँदैन जसिताको। जसिताको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि सपन इन्टरटेनमेन्टले प्रत्येक वर्ष लन्डनमा सबैभन्दा बिगेस्ट त्यो इभेन्ट हो, त्यहाँको डान्स अफको विनर हो। त्यो विनरबाट मैले छानेर त्यस पछाडि अडिसन लिएर मैले यो चलचित्र लिलिबिलीको लागि मैले सेलेक्ट गरेको थिएँ। त्यस्तै गरेर हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ। प्रियङ्का कार्कीले पनि अत्यन्तै राम्रो काम गर्नुभएको छ। अनुविक्रम शाही, सबिन श्रेष्ठ, ध्रुव दत्त आदि इत्यादि कलाकारहरूले चलचित्र लिलिबिलीमा काम गर्नुभएको छ।
नेपाली चलचित्रलाई हामी सबैजना मिलेर अगाडि बढाउनुपर्छ र तपाईँहरूको विशेष त एकदमै पत्रकार साथीहरूको, मिडियाकर्मीको एकदमै ठुलो हात छ नेपाली चलचित्रलाई यहाँसम्म पुर्याउनको लागि। भविष्यमा पनि त्यही अपेक्षा राख्दछु र चलचित्र लिलिबिली चैत्र 30 गते सबैजना आएर हेरिदिनुहोस् र सबैजनालाई आह्वान पनि गरिदिनुहोस्, एकचोटि हेर्नै पर्ने चलचित्र भनेर। धन्यवाद।
धेरै धेरै धन्यवाद दाई, मिलन चाहन्छु दाई होइन। अब दाइले एकदम फास्ट गतिमा चाहिँ सिनेमा बनाइरहनु भएको छ। अब वर्षकै 5-7 वटा सिनेमा बनाउनुहुन्छ होइन। उहाँको सिनेमामा जस क्वालिटी पनि छ, मेकिङको हिसाबले पनि एकदम रिच मेकिङ देखिन्छ है। ठिक छ, बेस्ट अफ लक। र अब आफ्नो भूमिकाको बारेमा जानकारी गराइदिनु हुनको लागि अहिलेका एकदम प्रिय नायक चक्लेटी नायक प्रदीप।
लास्ट टाइम आएको भनेको प्रेमगीत टूको बेलामा हामी प्रेस मिट, अनि पछि रिलिज पछाडि आयौँ कि आएन है, रिलिज पछाडि आउन पाइएन, आउन त मन थियो। अनि त्यही मलाई चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि इन्टरेक्सन अब सधैँ हामी काठमाडौँबाट प्रेस मिटहरू गरिरहेको हुन्छौँ, एटलिस्ट फिल्मको बारेमा एकचोटि चाहिँ यसरी आएर फिडब्याक बुझौँ, अनि त्यसपछि पर्सनली जाउँ भन्ने जहिले पनि अनि यस्तो मन लाग्छ होइन। कति प्रायः त्यति धेरै फिल्महरूको आउट अफ भ्याली प्रेस मिटहरू कमै फिल्मको हुन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भने हाम्रो मैले गर्ने फिल्महरू सकेसम्म यसरी जाउँ, इन्टरेक्सन गरौँ, बुझौँ होइन। अब त्यो फिल्ममा मात्र हेरेर हिरो भन्ने जमाना छ जस्तो लाग्दैन। हामी जति बढी क्लोज हुन्छ, जति बढी इन्टरेक्सन हुन्छ, त्यति नै बढी हामी लङ टर्मसम्म याद रहन्छ जस्तो लाग्छ। त्यही भएर अरू चिजहरूमा पनि इन्भिटेसन्सहरू त आइरहेको हुन्छ, जस्तै केही इभेन्टहरू भइरहेको हुन्छ, त्यसपछि तपाईँलाई यति पे गर्छु त्यति पे गर्छु भनेर हुन्छ। मैले चाहिँ के भन्छ भने त्यस्तो इभेन्टमा भन्दा पनि फिल्म नै लिएर बरु अथवा कुनै अरू कुनै सोसियल वर्कको लागि आउन पाएँ भनेदेखि त्यतिखेर चाहिँ बरु अझै रमाइलो हुन्छ होला भनेर उहाँहरूलाई वेट गरिरहेको छु। उहाँहरू रिसाउनुहुन्छ होला कतिजना त आएन भनेर, तर जहिले पनि आउँछु म तपाईँहरूलाई केही राम्रो चिज लिएरै आउने, जस्तै अहिले लिलिबिलीको लागि आइरहेको छु होइन, त्यति एउटा कुरा मेसेज सेयर गर्न चाहन्छु। अनि भनेको सधैँ तपाईँहरूले सपोर्ट गर्नु भएको छ हाम्रो रवि दाई होइन, म त यहाँ चितवन भनेकै रवि दाई भनिहाल्छु एनी टाइम। हिजो अस्ति म डेली दुई तिनचोटि मैले फोन गरिरहेको थिएँ, दाई म आउँदैछु, के छ दाई म आउँदैछु। हाम्रो सागर सर है, अरूहरूसँग बिस्तारै चिन्जान होला। लास्ट टाइम आउँदाखेरि दुईजना दाइहरूले एकदम सपोर्ट गर्नुभएको थियो। अब फर्दर तपाईँहरूबाट पनि धेरै आश छ, सपोर्ट गर्नुहुन्छ भनेर। उहाँहरू नयाँ नयाँ आउनुभएको छ होइन, उहाँहरू बाहेक हाम्रो उहाँ रश्मि, सविता अनि सम्झना, उहाँ तिनजना अहिले नयाँ नयाँ आउनु भएको छ। जस यसरी चिन्जान गरौँ, यसरी सधैँ पर्सनली चिन्जान गरौँ भनेर पनि आएको हो। आशा गर्छु त्यसमा हामी सफल रहन्छौँ होला।
सबैजना आइदिनु भएकोमा धेरै धेरै thank you. We actually definitely feel very welcome र एकदम खुसी लागिरहेको छ तपाईँहरू सबैलाई भेट्दा र मेरो एक्चुली फर्स्ट टाइम हो चितवनमा र एकदम खुसी लागिरहेको छ। लिलिबिलीको सङ्ग्सहरूलाई तपाईँहरूले धेरै धेरै माया गर्नुभएको छ। चैत्र 30मा रिलिज हुनेछ र आएर हेरिदिनु।
ल नमस्ते वन्स अगेन। यति यति वार्म welcome पायौँ हामीले, धेरै धेरै खुसी लाग्यो। यसरी फर्स्ट टाइम चितवन आएर प्रेस मिट गरेको पहिलोचोटि हो, त्यो पनि यति राम्रो टिमसँग। नारायणघाट मार्फत म चाहिँ फेरि पनि पोखराको सबै हाम्रो जसले पनि हामी लिलिबिली टिमलाई माया गर्नुहुन्छ, फेरि पनि एकचोटि म हात जोडेर सरी भन्छु, हामी ढिलो आउन सकेनौँ। माथिबाट प्लेनले हामी पोखरा चाहिँ हेऱ्यौँ तर हामी ल्यान्ड गर्न सकेनौँ र हामी फेरि ब्याक काठमाडौँ जानु पऱ्यो। तर फर्चुनेटली आज चाहिँ हामी आयौँ। आज पनि 4 घन्टा प्लेन डिले भयो होइन, 4 घन्टा प्लेन डिले। आज पनि अब के हुने भयो, हामीले चाहिँ ल ब्याकअपको अप्सनमा हामी सिमराबाट भएर पनि गाडी ल्यायो भने चितवन चाहिँ आउनुपर्छ भनेर हामी त्यतिसम्म हामी लागि परेका थियौँ। तर फर्चुनेटली प्लेन पुग्यो 4 घन्टापछि। धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो। म चाहिँ फिल्म मेकिङमा यति पैसा लाग्यो उति पैसा लाग्यो भन्ने कहिले पनि म भन्न चाहन्न। त्यो मलाई चाहिँ अलिकति त्यति चित्त बुझ्दैन, किनकि स्क्रिप्ट लिएर डाइरेक्टरले चाहिँ डिमान्ड गर्छ त्यति पैसा खर्च गर्न त हामी कहिले पनि कन्जुसाइ गर्नुहुन्न। किन राम्रो एउटा क्वालिटीको चलचित्र बन्नुपर्छ, स्क्रिप्टलाई हामी जस्टिफाई गर्ने हो राम्रो पैसा खर्च गर्नु र त्यसमा कुनै हामीले कसर मागिरहेका छैनौँ। आज मात्रै आउनुभन्दा अगाडि चाहिँ फाइनल के अरे क्लाइमेक्सको सिन म र हाम्रो डाइरेक्टर साहब हामी गरेर हिँडेका थियौँ र अब भन्दाखेरि अलिकति अचम्म लाग्छ होला, तर डाइरेक्टर साहब र मै एकछिन रोयौँ हामी त्यो सिन हेर्दाखेरि।
मैले अघि भन्न लागेको थिएँ होइन, अघि भन्न लागेको थिएँ, लाज लाग्यो म जान।
त्यस्तो इमोसनली। तर मैले भन्थेँ, डाइरेक्टर साहबले भन्नुभएको कुरा मैले भन्थेँ, एकदमै इमोसनली यस्तो यस्तो मजाको त्यो ब्याकग्राउन्डमा यस्तो मजाको सिन भएको छ कि मैले त्यो कुनै ठुलो गफ गरेको होइन, एकचोटि आएर हेरिदिनुहोस् लिलिबिली होइन। तपाईँहरूलाई पनि के लाग्छ भने हामीले सकेसम्म नेपाली चलचित्रलाई चाहिँ एक स्टेप माथि उठाउन खोजेको छौँ हरेक कुरामा। तपाईँको छायाङ्कनदेखि लिएर होइन, डाइरेक्सनको पार्टदेखि लिएर हिरो हिरोइनदेखि लिएर गीत सङ्गीतदेखि लिएर हरेक कुरामा हामीले नेपाली चलचित्र एक स्टेप माथि उठाउन खोजेको छौँ। अब त्यो एक स्टेप माथि उठाउन हामी कतिको सफल भयौँ या असफल भयौँ त्यो चाहिँ अब भोलि चैत्र 30 देखि पर्सि आउने चैत्र 30 देखि फिल्म लाग्छ, त्यसपछि बल्ल थाहा हुन्छ। तर चैत्र 30मा फिल्म लाग्दाखेरि चाहिँ हामीले तपाईँको सबैको सपोर्ट चाहिन्छ, मिडियाको सपोर्ट चाहिन्छ होइन। सकेसम्म सबै अडियन्स आएर हेर्नु र हामीले गरेको प्रयास, हामीले गरेको मेहनत हामी कतिको सफल भयौँ, हामीलाई फिडब्याक पाऊँ। तपाईँको रिभ्यू हामीलाई एकदमै आवश्यक छ, सो हामी नेक्स्ट चलचित्र बनाउँदाखेरि अझ कसरी सुधार्ने भनेर हामी गरिरहेको छौँ। धेरै धेरै
धेरै धेरै धन्यवाद दाइ।
मेरो लागि चाहिँ फर्स्ट टाइम हो यहाँ र एकदमै खुसी छु कि लिलिबिलीको टिमसँग आइरहेको छु। र म अब करियर हिसाबले जानुपर्दा चाहिँ म स्टार्टिङमै छु र एकदमै thank you मेरो च्याम्प सर, प्रदीप खड्का सर र हाम्रो कम्पोजर र ब्याकग्राउन्ड आर्टिस्ट पनि हुनुहुन्छ, ब्याकग्राउन्ड स्कोरर पनि हुनुहुन्छ एलिस कार्की सर। उहाँले चाहिँ मलाई यति राम्रो ब्यानरमा यति चाहिँ सबैले रुचाइएको नामै काफी छ लिलिबिली, त्यसमा चाहिँ गाउने मौका पाएँ र गाना अलि अगाडि नै रिलिज भएको हो। कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला। 3 मिलियन भ्यू कटिसकेको छ। यहाँले प्लिज सर्च गरेर सुनिदिनु होला। गीतको टाइटल चाहिँ is it love र हिजो भर्खरै अर्को गाना पनि रिलिज भएको छ हाम्रो एसडी योगी यतै कतै हुनुहुन्छ तर उहाँ बसिरहनु भएको छ।
तपाईँतिर बस्दै
हिजो भर्खरै पनि गाना रिलिज भएको छ र यो मात्रै नभइकन मुभी एकदमै राम्रो छ। यो हिसाबले कि मैले थोरै थोरै पार्टहरू हेरेको छु र एक्टिङ अनि त्यो खिचाइ, डिरेक्सन वाइज र जति सरले भन्नुभयो कम्प्रोमाइज गरिएको छैन फाइनेन्सियली पनि, त्यो सबै यहाँले हेर्दाखेरि छरपष्ट देख्नुहुन्छ र त्योभन्दा पनि बढी चाहिँ मुभीमा के देखाउन खोजिएको छ र के प्रेजेन्ट गर्न खोजिएको छ त्यो कुरा चाहिँ छरपष्ट यहाँले देख्न सक्नुहुन्छ। र यो कुरा सुरुमै हेरेर अरूलाई पनि सेयर गर्न चाहिँ यहाँहरू एकदम आतुर हुनुहुन्छ जस्तो पनि लाग्छ। र फर्स्ट सो मिस नगर्नु होला, सुरुमै हेर्नु होला र चैत्र 30मा रिलिज हुँदैछ फिल्म। र म्युजिकल्ली कुरा गर्नुपर्दा चाहिँ अब त्यही नै हो, हाम्रो एसडी योगी सर र हाम्रो एलिस कार्की सरको कम्पोजहरू रहेको छ। गानाहरू लगभग चारवटा छ र तीमध्ये दुईवटा गाना रिलिज भइसकेको छ। र यहाँहरूले आज कन्सर्ट मिस गर्नु भएन भने त्यहाँ पनि गाना अवश्य सुन्न पाउनुहुनेछ। र thank you so much for coming.
लिलिबिलीसँग जोडिन पाएको चाहिँ सुदीप बराल दाईलाई मैले पनि एकचोटि धन्यवाद दिन्छु। खास यो कन्सर्ट नेपालमा फिल्म रिलिज हुनुभन्दा अगाडि एउटा ट्रेन्ड आयो, त्यो चाहिँ एउटा ब्रान्डको एउटा राम्रो सिनेमाले मात्रै रोड सो गर्छ कि त्यहाँ म जोडिन पाएँ, खुसी लाग्यो। पहिला मैले एकचोटि छक्का पन्जाको रोड सो गरेको थिएँ। म चाहिँ अहिले टोटली खास मेरो चाहिँ मिमिक्री आर्टिस्ट हो म। कतिले मेरो फेसबुकमा हेर्नुभयो होला, नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर गर्ने भनेर भिडियो हेरेको है, त्यो पछि चाहिँ मै हो। र त्यही कारणले आज लिलिबिलीसँग जोडिन पाएँ। सबै टिमलाई धेरै धेरै शुभकामना। फिल्म चाहिँ मैले खेलेको छैन, गीत चाहिँ हेरेको छु र तारिफ गर्नु होइन सबैजना। रावण टेलिभिजनमा उगी उगी आउँदैछ, त्यहाँ चाहिँ म होस्टको रूपमा आउँदैछु। अरू त्यही नै हो। लिलिबिलीलाई धेरै धेरै शुभकामना, माया गरिदिनुहोस्। कति करोड लगानी भएको छ त्यसको डबल करोड आम्दानी गर्न पाओस्, त्यही नै हो। म आफैले ताली बजाएँ।
त मनोरञ्जनका लागि बनाइएको चलचित्र हो। हेर्दाखेरि एउटा शीतलता प्रदान गर्छ, हेरौँ हेरौँ लाग्छ होइन। र एउटा सिनेमा हेर्दाखेरि दर्शकले विशेष गरेर माया गर्नेहरूको लागि चाहिँ लभ स्टोरी मुभी नै हो, माया गर्नेको लागि चाहिँ विशेष महत्त्व बोक्छ।
के त्रिकोणात्मक प्रेम कथा हो कि कस्तो हो यो?
अब यो चाहिँ फेरि कस्तो हो कस्तो अब मजालाई गए पछाडि थाहा हुन्छ।
प्रदीपजीलाई एउटा जिज्ञासा चाहिँ होइन, म आफै पनि कन्फ्युज हो कि अघि हाम्रो उदय सरले भन्नुभएको थियो कि तपाईँको जस्तो काउन्ट गर्ने हो भने चाहिँ तिनवटा मात्रै फिल्ममा नाच्न बढी
जस्तो मेरो एउटा क्वेसन चाहिँ यो फिल्मको घोषणा हुँदाखेरि प्रदीपलाई चाहिँ बडीगार्ड चाहिँ लगाउनु एकदमै मिडियामा धेरै थाहा थियो।
हो,
त्यो बेलामा सायद तपाईँले भन्नुभएको थियो फिल्म रिलिज नहुँदासम्म प्रदीपलाई चाहिँ बडीगार्ड दिँदैन, अहिले चाहिँ के भयो?
यस्तो भयो। यसको कस्तो छ भनेदेखिलाई हामी नेपाली चलचित्रको विकास चाहने भन्दा पनि नचाहने बढी छौँ। बडीगार्ड काण्ड के भयो, त्यो काण्डै भयो क्या, खासमा काण्ड बनाउनु खोजेको थिएन। अब जस्तै अहिलेसम्म आइरहेछ भने त्यो काण्डै भयो। त्यसको मुख्य अर्थ के थियो भनेदेखिलाई कलाकारको लागि एउटा सम्मान दिएको हो क्या। त्यो बेलामा कसैले चाहिँ नि आएर गोली ठोक्ला अथवा कुट्ला पिट्ला भनेर होइन, एक किसिमको एउटा सम्मान अनि त्यो एक किसिमको प्रेजेन्टेसन थियो। त्यसको गर्नुको मुख्य कारण के थियो भनेदेखिलाई हामी कर्पोरेट लेभलसम्म पुग्नै सकेका छैन नेपाली चलचित्र। कर्पोरेट लेभलका मान्छेहरू हिन्दी चलचित्र र अङ्ग्रेजी चलचित्र मात्रै हेर्छन्। त्यो भिडियोले के सन्देश दिन्थ्यो भनेदेखिलाई यदि त्यो समाचार राम्रो तरिकाले डेलिभर गरिदिएको भएदेखि मिडियाबाट पक्कै पनि कर्पोरेट लेभलले नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोणै परिवर्तन हुन्छ। नेपाली फिल्म पनि यो लेभलमा सम्म पुगेछ भनेर, अथवा बाहिरका हलिउड बलिउडका मान्छेले चाहिँ युट्युबमा गएर अथवा गुगलमा गएर सर्च गर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई एकहोरो खालि बडीगार्ड दियो, बडीगार्ड दियो, यो नचाहिने भयो, यस्तो यस्तो भनिसकिसके पछाडि अहिले चाहिँ फेरि बडीगार्ड राखेर हिँड्दाखेरि फेरि अब नराम्रो होला कि भनेर खासमा हामीले ल्याउनु कोसिस पनि गरेका थियौँ। फेरि हाम्रो टिममा के सल्लाह भयो भनेदेखिलाई होइन यो किनभने हाम्रै मिडिया क्षेत्रकै मान्छेले अथवा हाम्रै चलचित्र क्षेत्रका मान्छेले चाहेन, उहाँहरूले चाहनुहुन्न भनेदेखिलाई यो नगरौँ भनेर हामीले स्थगित गरियो। अब यसको इम्प्याक्ट म भन्छु है, हामी इस्तानबुल सुटिङको लागि गइयो। सुटिङको लागि गइसकेपछि अब हामी त्यत्रो ठुलो जम्बो टिम थिएन, हामी त्यही 25-20 जनाको टिम थियो। त्यो लाइन म्यानेजरले प्रदीपलाई पत्ताकै थिएन। अनि कुरा हो दोस्रो दिन सुटिङको दोस्रो दिन कुरा भयो। अनि मैले कुरा हुँदाखेरि प्रदीप त नेपालको सुपरस्टार हो नि, एकदम धेरै फ्यान छ, यस्तो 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 भनिसकिसके पछाडि त्यसले राति गएर गुगलमा गएर सर्च गर्दाखेरि चाहिँ लक्किली त्यही भिडियो देखेछ बडीगार्ड सुद्धाको। अनि भोलिपल्ट आएर त पुरा बडीगार्ड पाउँदो रहेछ नि उसले नेपालमा, यस्तो यस्तो काले बडीगार्ड थियो भनेपछि मैले हो भने उसले नेपाली बुझ्दैन, उसलाई हेर्ने दृष्टिकोण, प्रदीपलाई हेर्ने दृष्टिकोणै परिवर्तन भयो। भोलिदेखि होइन अटोग्राफ माग्यो, सेल्फी खिच्यो, उसले त्यहाँका मान्छेहरूलाई यो त नेपालको सुपरस्टार, नेपालमा त बडीगार्ड सुद्धा हिँड्छ भनेर त्यस्तो इम्प्याक्ट हुँदो रहेछ क्या त्यसको।
अटोग्राफमा
तर अब हामीले चाहिँ किनभने जति पनि राम्रो केही राम्रो गर्न खोज्यो भनेदेखिलाई नेगेटिभ तरिकाले हामी प्रस्तुत हुन्छौँ, धेरै कमेन्ट गर्छौँ, धेरै अलिकति के हो भने धेरै जानेको जस्तो क्या त्यो मतलब कतिपय कुराहरू चाहिँ। अनि बढी नेपाली चलचित्रलाई अहिले नकारात्मक भन्दा पनि सकारात्मक चाहिँ नि मेसेज चाहिँ डेलिभर होस् दर्शक सामुन्ने भन्ने जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बडीगार्ड चाहिँ नल्याएको।
प्रेमगीत 1 र 2 एकदम सुपरहिट फिल्म भयो होइन, त्यसले गर्दा अब त्यो हिजो प्रेमगीत चाहिँ एउटा गीत सङ्गीतको कारणले चलेको पनि थियो, प्रेमगीत 2 पनि एउटा ब्रान्ड र प्रदीपको पनि अब स्टार भ्यालु पनि बढ्दै गएर चल्यो भने अब यो फिल्म चाहिँ चल्नु प्रदीपलाई कतिको आवश्यकता छ र यो एक्सपेक्ट कति छ प्रदीपको?
हिजो भर्खर पनि एउटा प्रेस मिटमा सेम टाइपको क्वेसन भयो क्या। म त्यही मात्र रिपिट गर्न चाहन्छु होइन। नर्मली एउटा मान्छे एकचोटि जन्मिन्छ अथवा एकचोटि मर्छ होइन, एकैचोटि हुन्छ, त्यसको रिपिट हुँदैन। फिल्ममा पनि एकैचोटि डेब्यू हुन्छ। मेरो स्केप बिग्रियो, अनि त्यसपछि एउटा फेरि प्रेमगीतमा एउटा डेब्यू जस्तो लाग्यो धेरैजनालाई, अनि प्रेमगीत र प्रेमगीत दुईबाट एकदम राम्रो भयो। अब अहिले आएर फेरि प्रेमगीतको टाइटल छोडेर फेरि एकचोटि डेब्यू गर्न लागेको जस्तो भइरहेको छ क्या होइन। नर्मली त्यो ट्यागलाई छोडेर पनि प्रदीपको चाहिँ के छ त भनेर यसले जजमेन्ट गर्छ। त्यो भएर पनि हामी मेहनतका साथ लागेको छौँ। थर्ड टाइम डेब्यू गर्दैछु जस्तो फिल भएको छ। अब जति एफोर्ट प्रेमगीत 1 र 2मा लगाएको थियो, लिलीबिलीमा पनि त्यत्तिकै एफोर्ट लगाएको छौँ र रिजल्ट पनि एकदम राम्रो भएको छ, सपोर्ट पनि त्यत्तिकै पाइन्छ जस्तो चाहिँ लाग्छ।
अन्तिममा एउटा प्रश्न है, लिलीबिली नाम चाहिँ कसरी राख्नु?
लिलिबिली चाहिँ मैले हामीले काम गरिरहेको थियो अनि दिमागमा चाहिँ म आफूलाई चाहिँ यो ल ब भन्ने बाट क्या मेरो चलचित्र वीर विक्रम अब पहिला, अनि त्यस पछाडि अब ब्लाइन्ड ड्रग्स होइन, अनि अब ह्याप्पी डेज आउँदैछ, अर्को बोबी भन्ने बबाटै आउँदैछ, अनि यो ल पनि थाप्ने, त्यो हेर्दै हेर्दै जाँदाखेरि त्यत्तिकै मैले लिलीबिली बनाएँ। अनि पहिला चाहिँ मन पराएको थिएन, पछि फेरि अब गर्दै गर्दै जाँदाखेरि खासमा अनटाइटल प्रोजेक्ट भनेर चाहिँ एकै होइन यो वर्किङ टाइटल भनेर राखेको थियो, पछि त्यही नाम क्याची हुने थाले पछाडि हामीले लिलीबिली राख्यौँ।
तपाईँलाई नि मेरो एउटा प्रश्न कि खासमा यो।
मैले अघि भने जस्तो मनोरञ्जनका लागि बनाउने हो, आँखालाई शीतलता प्रदान गर्नका लागि बनाउने हो, त्यो हिसाबले पनि हामी बाहिरै जानुपर्छ भन्ने ठानेर पनि हो। र तेस्रो कुरा के हो भनेदेखिलाई वास्तवमा भन्ने हो भनेदेखिलाई बाहिर विदेशमा गएर हामीले सुटिङ गर्नुको फाइदा के हो भने चलचित्र लिलीबिली सुटिङ भइरहेको हुन्छ तर होल नेपाल राष्ट्रलाई नै प्रतिनिधित्व गरिरहेको हुन्छ। कहाँबाट आयो भन्दाखेरि नेपालबाट आयो, नेपाललाई नै हामी प्रमोट गरिरहेको छौँ क्या इन्डाइरेक्टली तरिकाले। जस्तै भारतलाई अहिले बलिउडको चाहिँ नि के अरे देश भनेर चिनिन्छ, जहाँ गए पनि हामी त्यहाँनिर सुटिङमा जाँदा पनि तिमीहरू बलिउडबाट आएको हो भनेर भन्थ्यो क्या, नेपाललाई त चिन्दै चिन्दैन। सो पहिलो क्वेसन नै के हो भने तिमीहरू कुन देशबाट आएको, कुन चलचित्र हो यो भन्ने कुरा त नेपाली चलचित्र कहाँबाट आएको भन्दा नेपालबाट आएको भयो। त्यसले गर्दा त वास्तवमा त यो त नेपाललाई नै प्रमोट गरिरहेको छ क्या। अनि यो त विकास हो नि, यो त नेपालमा ल कहाँ जाने? मैले एउटा कस्तो थियो भने चोबार भन्ने ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ नेपाली सिनेमा सुटिङ नगरेको बिरलै होला। मैले कसम नै खाएर म जान्न भनेको थिएँ, तर दुईवटा सिनेमामा म चिट गरेर त्यहीँ पुगेँ, किन ठाउँै छैन क्या। त्यो कारणले गर्दाखेरि अलिकति अप्सन नभएर पनि हो, बाटोघाटोका कुराहरू हुन्छन्। जस्तै यो के हो भनेदेखिलाई पहिलो कुरा हामीले चलचित्र बनाउँदाखेरि हामी त्यो कुरा ध्यान दिँदैनौँ। फर्स्ट पहिलोचोटि के आउँछ भने सेफ्टी हो, हेल्थ अनि सेफ्टीको कुराहरू। बाटोघाटो पुगेको हुँदैन अनि हामी हिँडेर गयो, मान्छे एक्कासी बिरामी भयो भने त्यहाँबाट त्यसलाई कसरी क्याजाबा गर्ने, काठमाडौँ अथवा हस्पिटलमा कसरी ल्याउने भन्ने कुरा हाम्रो दिमागमा हुँदैन। यो कुरा चाहिँ अलिकति म जस्तै यो हेल्थ एन्ड सेफ्टीको कुराहरू चाहिँ बढी म सोच्ने भएकोले गर्दाखेरि पनि अहिलेको लागि चाहिँ नेपाली सिनेमालाई विदेशै लगाउँ भनेर लगिरहेको छु, तर ब्यालेन्स गरिरहेको छु। अब मेरो वीरविक्रम 2 अब मैले जेठदेखि सुरु गर्दैछु, त्यसलाई फेरि मैले अर्को नयाँ लोकेसनमा लाँदैछु, भर्जिन लोकेसन।
जस्तो अब यो रसिताजी एउटा एक्ट्रेस हुन आउनुभयो, तपाईँको फिल्ममा अलिक तपाईँको भूमिका अलिक खुलाइदिनु।
त्योभन्दा पनि तपाईँ त्यो अभिनय क्षेत्र आफूले गर्न सक्छु भन्ने दक्षता तपाईँ आफूमा भएको जस्तो लाग्छ?
ओके, अघि उहाँले भन्नुभयो, मैले डान्स सिकेको थिएँ, त्यहीबाट उहाँसँग मेरो अडिसन भयो। अडिसनबाट चाहिँ सेलेक्ट भएँ लिलिबिलीको लागि। अनि मेरो क्यारेक्टर कस्तो छ भन्दा चाहिँ लिलिबिलीमा चाहिँ I have a very cheerful and beautiful personality, एकदम सिम्पल केटी हो, स्कटल्यान्डमै युकेर जन्मेको। And when it comes to love, she's very emotional and sensitive. So त्यति नै हो मेरो क्यारेक्टर। त्योभन्दा अगाडि चाहिँ अब हेर्न आउनु थाहा हुन्छ। र त्यही हो।
नारायण ल अब एकछिन फोटो खिचेरै अगाडि।